भनिन्छ मिलन बिछोड नियतिको खेल हो। सायद करणको जीवनमा पनि नियतिले यस्तै खेल खेल्दै थियो। सायद उनीहरूको मिलन हुन जरुरी थियो, तब त फेरि पनि करणको उही स्कुलमा उही केटीसँग फेरि भेट हुन पुग्छ। यो पटक भने करणको त्यो बालापनको आकर्षण प्रेममा परिणत हुन्छ। माना करण त्यो केटीको प्रेममा फस्न पुग्छ, तर पनि आफ्नो मनको कुरा भने उसले भन्न सकेको हुँदैन। तर साथीहरूको करकापले गर्दा, जिद्दीले गर्दा एक दिन उसले आफ्नो मनको कुरा खोलिहाल्छ। तब उनले पनि सहजै उसको प्रस्ताव स्वीकारिदिन्छ। अब भने वास्तविक रूपमा करणको प्रेम कथा चाहिँ यहाँबाट सुरु हुन्छ। यसरी नै तिता मिठा सुख दुःखका प्रेमका कुराकानीहरू साटासाट 2 वर्षसम्म रहन्छ। त्यसपछि अचानक करणको प्रेमिकाले उसलाई विवाहको प्रस्ताव राख्छिन्, तर करणले भने स्वीकार्दैन, किनभने उसको एउटै सपना थियो कि केही समय फेरि पढौँ र आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो जीवनलाई चलाउन सक्ने सक्षमता बनाऊँ। तर यो बन्न सकेको थिएन करण। त्यसैले उसले अस्वीकार गर्छ, तर पनि उसको जिद्दीको अगाडि करणको के लाग्थ्यो? उसले आफू मरिदिन्छु भन्ने घुर्की पनि लिएकी थिइन्। तब यही मजबुरीले गर्दा करणले उसको विवाहको प्रस्तावलाई स्वीकारिदिन्छ। नियतिको खेलमा यस्तै खेल देखिएपछि कसको के लाग्छ र? त्यसैले त करणले नचाहँदै पनि उसको विवाह हुन पुग्छ। त्यसपछि सबै कुरा नर्मलै चल्छ। करण त खुसी नै थियो, किनभने उसको सपनामा सजाएको सपनाको मनको रानी जो थियो, उसको वास्तविक जीवनमा जीवनसाथी बनेर उसको जीवनमा रङ भर्नको लागि आएकी थिइन्, घरमा भित्रिएकी थिइन्। करणको त खुसीको सीमा नै थिएन, किनभने उसले सानो बेलादेखि आफ्नो सपनामा सजाएको सपनाको रानी जुन थियो, त्यसरी नै सबै कुरा ठिकठाक चलिरहेको थियो। रमाइलो थियो जिन्दगी। करणले दुःख सुख गरेर भए पनि आफ्नो जीवनसङ्गीको हर इच्छालाई पुरा गरिरहेकै थियो। केही समय गाउँमै बसेर आफ्नो जीवको उपार्जन गर्छन्। त्यसपछि केही समयपछि काठमाडौँमा जान्छन् उनीहरू। काठमाडौँमा आएर एउटा कोठा लिएर सानो संसार त्यहीँबाट फेरि सुरुवात गर्छ। अनि त्यसपछि करण पेन्टिङको काम गर्ने गर्थ्यो। यसरी नै आफ्नो दाम्पत्य जीवनलाई उसले सफल बनाइरहेकै थियो। कुनै गुनासो थिएन, सबै कुरा खुसीमय नै थियो, सबै समझदारी थियो आपसमा। तर एक दिन करणलाई उसको जीवनसङ्गीले आफू पनि बाहिर काममा जाने, जसले गर्दा घर चलाउन सजिलो हुन्छ भन्ने कुराको प्रस्ताव राख्छिन्। करणले यो कुरालाई स्वीकार्दैन। ऊ चाहन्थ्यो कि जसो जसो दुःख गरेर भए पनि जीवनसङ्गीलाई कुनै दुःख नदिने, खुसीले पाल्ने, उसको हर इच्छालाई पुरा गर्ने। तर उसको जिद्दीको अगाडि करणको के लाग्थ्यो? तब सहमति जनाइदिन्छ अनि उनी पनि बाहिरतिर काममा जान थाल्छिन्। करण पनि आफ्नै काममा व्यस्त हुन्छ। यसरी नै दुवैजनाको व्यस्तताको बीचमा बिस्तारै सम्बन्धमा पनि केही केही फिक्कापन आउँदै जान्छ। माना सम्बन्धमा केही उतार चढावहरू आउन थाल्छ, किनभने जबदेखि करणको जीवनसङ्गी बाहिर काममा जान थाल्छिन् तब उनको व्यवहारमा विभिन्न किसिमका अनौठो नसोचेका लक्षणहरू देखा पर्छन्। पहिला जसरी करणको जीवन खुसी थियो, उनीहरू बीच न झगडा हुन्थ्यो, न कसैलाई एकअर्काप्रति रिसाउने हुन्थ्यो, सबै कुरा सरल थियो, ठिकठाक थियो। तर बिस्तारै उनी काममा जान थालिसकेपछि घरमा झगडा हुन थाल्छ, सानो सानो कुराहरूमा डिस्कस पर्न थाल्छ, करणको कुरालाई नसुन्ने नबुझ्ने, यसरी एकोहोरो बन्न थाल्छिन् उनी, फोनमा बिजी हुन थाल्छिन्। तर पनि करणले उसको यो क्रियाकलाप देखे पनि कुनै शङ्का गर्दैन, किनभने करणले आफ्नो दिलदेखि आफूलाई भन्दा पनि धेरै उनलाई माया गर्थ्यो, विश्वास गर्थ्यो। शङ्का गर्ने त कुरै भएन। तर एक दिन करणले उसको व्यवहारमा परिवर्तन आएको कारण पत्ता लगाउँछ कि उसको जीवनसाथीको अरू नै कसैसँग बाहिर सम्बन्ध रहेछ। तब त उसको व्यवहारमा अनौठो किसिमका परिवर्तनहरू आइरहेको थियो। यो कुरा पत्ता लगाएपछि उनीहरूबीच केही झगडा हुन्छ, तर उनले यो कुरालाई क्लियर बताउँदिनन्। तब करण पनि आवेशमा आएर उसलाई थप्पड पनि हानिदिन्छ। तर यही मौका छोपेर होला, यही मौका पाएर होला, उनले त्यही रात करणलाई छोडेर सधैँ सधैँको लागि गइन्। करणको जीवनबाट बिदा लिएर गइन्, कहिले नआउने गरेर। यो खबर पाउने बित्तिकै करण भौतारिन्छ, तडपिन्छ, अनेक ठाउँमा खोज्न पुग्छ। के सम्झनामा तडपिने गर्थ्यो, उसलाई कहाँ भेटौँ, उसलाई कहाँ खोजौँ, खोज्न पनि सबै ठाउँ उनले भ्याएको हुन्छ। तर पनि उसको यो तडपाइलाई कसले बुझ्नु र? छोडी जाने निष्ठुरीले त गइहाल्यो।
तब यसरी नै करणको यो सुन्दर प्रेम कथाको दुःखद अन्त्य हुन्छ। करणले भर्खरै 20 वसन्त पार गरेको थियो, तर पनि यति सानै उमेरमा उसले हरेक किसिमको दुःख सुख भोगेको थियो। यही 20 वर्षको अन्तरालमा जीवनले धेरै कुरा सिकायो। सुख के हो, दुःख के हो, मिलन के हो, बिछोड के हो, सब कुरा अनुभव गराइदियो। भनिन्छ नि, एउटा सुन्दर मूर्ति बन्नको लागि पनि हमर र छिराको चोटलाई सहनुपर्छ, त्यही सही सही एउटा सुन्दर मूर्ति बन्छ। त्यसै गरी अब भने करणको जीवनमा पनि जति हमर छिनाहरू आउनुपर्ने थियो आइसकेको छ। अब भने ऊ एउटा पक्का व्यक्ति बनेको छ। आफ्नो खुट्टामा उभिन सक्ने, समाजको हर परिस्थितिसँग जुधेर अगाडि बढ्न सक्ने हिम्मत उसमा आएको छ। त्यसैले छोडेले छोडेर गए, तर पनि केही गुनासो छैन। उनी भन्छन्, निष्ठुरीले छोडेर गएर के भयो त, तर पनि यो स्वार्थी संसारमा एक्लै डटेर जुधेर बाँच्न सक्ने हिम्मत दिएर गए। हजुर, हामी पनि यो कथाबाट यही बुझ्न सक्छौँ कि हाम्रो जीवनमा त्यस्ता घटनाहरू कति घट्छन् घट्छन्, कति व्यक्तिहरू भेटिन्छन् छुटिन्छन्, तर याद गर्नुहोला, हरेक घटना र हरेक व्यक्तिबाट हामीले केही न केही कुरा सिक्न सक्छौँ, जसले गर्दा हाम्रो जीवनमा अगाडि बढ्न हामीलाई धेरै मद्दत गर्छ। त्यसैले यो कुराहरूलाई याद गर्नुहोला। यसरी साथमा कसैलाई विश्वास गर्नुहुन्छ, कसैलाई प्रेम गर्नुहुन्छ भने हदमा रहेर गर्नुहोला, र साथमा यदि हदभन्दा ज्यादा गरिहाल्नु भएछ भने पनि त्यो सम्बन्धलाई कसरी राख्न सकिन्छ त्यो पनि ध्यान दिनुहोला। किनभने सम्बन्धमा सानातिना यस्ता कुराहरू कति आउँछन् आउँछन् जसले आफ्नो सम्बन्धलाई बिगार्न खोज्छ। त्यसैले त्यो बेलामा आवेशमा आएर निर्णय नगर्नुहोला जसले सम्बन्ध बिग्रियोस्। एकदमै ठन्डा दिमाग भएर शान्तमा रहेर त्यो समस्या कहाँबाट आयो, त्यो समस्याको निवारण कसरी गर्न सकिन्छ, योतर्फ बुद्धि पुर्याउनुहोला है त।